नमस्कार, संघर्षका कथा फेसबुक, टिकटक र युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी संघर्षका कथाहरू खोज्ने क्रममा विगतदेखि खलङ्गामा बस्दै आउनुभएका बारेकोट गाउँपालिकाको रामीडाँडामा जन्म भई विगत 15 वर्षदेखि उहाँ खलङ्गामा एक सामाजिक क्षेत्रमा कार्यरत पनि हुनुहुन्छ र उहाँसँग हामी जीवनका सङ्घर्षका कुरा गर्दैछौँ। लालबहादुर नेपाली, जसले अनाथ बालबालिकाको हेरचाह र उहाँले अनाथ बालबालिकाको सेवामा पनि आफ्नो जिन्दगीलाई व्यथित गर्दै यहाँसम्म पुग्नु भएको छ। अबको बाँकी उहाँको जिन्दगी, हिजोको विगत, आजको र भोलिको भविष्यका विषयमा केन्द्रित रहेर उहाँसँग आज हामी सङ्घर्षका कथाहरूमा केन्द्रित रहेर छलफल गर्छौँ। र छलफलका लागि यतिखेर लालबहादुर नेपाली हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ र उहाँसँग कुराकानी गर्ने म अनुमति चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ सर।
अनि हिजो आजका दिनहरू यहाँका के कसरी व्यतीत हुँदैछन्? मैले अघि पनि भने सामाजिक क्षेत्रमा तपाईँले चाहिँ एक ढङ्गले अनाथ बालबालिकाको हेरचाह गर्दै हुनुहुन्छ, यो बाहेक अन्य केही यहाँले सामाजिक क्षेत्रमा के के गर्नुभएको छ? थोरै हजुरको परिचय, मैले भन्न छुटाएको विषयवस्तुमा आफ्नो परिचय अलिकति व्याख्यात्मक रूपमा राख्नुपर्दा।
हजुरले चाहिँ अब मेरो परिचय दिनुभएको छ। म साबिक रानीडाँडा गाविस वार्ड नम्बर 7, अहिले चाहिँ बारेकोट गाउँपालिका वार्ड नम्बर 1 आगर मेरो स्थायी घर। अहिले म अब यो मेरो वास्तवमा चाहिँ यो सेवकाईको क्षेत्रको अन्तरमा म एउटा धार्मिक पास्टर पनि भएको हैसियतले अनि म त्यो सेवकाईको दौरानमा विगत 15 वर्षदेखि म यही भेरपा 3 मा बसिरहेको छु र यहाँ चाहिँ मैले चर्चको काम पनि गर्दछु र अनि त्यससँगै मैले म एउटा चाहिँ यो शिक्षाप्रति लभिङ भएको व्यक्ति भएको कारणले अनि मैले एउटा बोर्डिङ खोलेर म बोर्डिङ पनि सेवा गरेको छु र अनि बोर्डिङसँगै त्यो मात्र भएन, अब चाहिँ मैले सामाजिक पनि सेवा गर्नुपर्छ भनेर अनाथ बालबालिकाहरू के अरे विशेष चाहिँ जाजरकोट जिल्लामा भएका विभिन्न स्थानीय तहका आमा र बाबु दुइटै नभएका बच्चा बच्चीलाई राखेर विगत चाहिँ 7 वर्षदेखि यता सेवा गरिरहेको छु।
हजुर। हजुर। ए हजुर। हजुर। सर, अनि बारेकोट गाउँपालिकामा यहाँको जन्म भयो होइन, त्यो पृष्ठभूमि जो जाजरकोटको अहिले पनि एक ढङ्गले चाहिँ निकै कठिनाइ तरिकाले यातायात पुग्छ, भाडा त्यही अनुसार महँगो छ, अहिले पनि हामी दुर्गम नै भनेर भन्छौँ त्यो पालिकालाई। त्यतिखेरको अवस्था र तपाईँ त्यहाँ जन्मिसकेपछि बाल्यकाललाई थोरै अलिकति सम्झिँदा कस्तो लाग्छ खासमा?
बाल्यकाल त मैले भन्नुपर्दा चाहिँ म 2035 साल फागुन 6 गते जन्मेको हो र मैले चाहिँ सानै उमेरमा झन् झन्डै म 2-3 वर्षको हुँदा नै मैले मेरो आमा गुमाउनु पर्यो। म पनि एक खालको चाहिँ अनाथको सरको व्यक्ति हो।
ए अनि त्यो आमा गुमाइसकेपछि सर अलिकति तपाईँले म प्रसङ्ग यहाँको फेरि कुरा उठाउन मन लागिहाल्यो, हजुरले जिज्ञासा दिँदै हुनुहुन्थ्यो, याद छ तपाईँलाई त्यतिखेर आमा गुमाउनु पर्दा 3 वर्षको उमेरमा?
मलाई चाहिँ मेरो आमाको एकपटक मात्रै मैले अनुहार चाहिँ मलाई याद छ, बाँकी मलाई कुनै पनि याद छैन।
त्यति बेला कुनै पनि त्यस्तो
हजुर,
झझल्को आउँदैन आमाको अनुहार यति यस्तो थियो, मैले आमासँग गरेका कुरा यो थियो भन्ने केही सम्झिनुहुन्छ अहिले?
आउँदैन, किन मैले चाहिँ त्यस्तो त मलाई कुनै पनि छैन। मैले मात्र एकपटक चाहिँ मैले मेरो आमा चाहिँ जङ्गलबाट आएर सँगै एउटा त्यो सिडीमा बसेको मलाई त्यति याद छ, त्योभन्दा अरू चाहिँ मलाई कुनै विकल्प छैन।
ए ए त्यसपछि चाहिँ कसरी चल्यो जिन्दगी?
अनि त्यसपछि म चाहिँ मेरो भाउजूहरूसँग दाजु भाउजूले मलाई हुर्काउनु भयो, बढाउनु भयो। अनि 10 वर्षको उमेरमा मैले चाहिँ विद्यालय जाने अवसर पाएँ।
ए त्यो भनेपछि अहिले 5 वर्षको उमेरमा चाहिँ सरकारले विद्यालय राख्नुपर्छ भन्थे, 10 वर्षसम्म तपाईँले एबिसिडी क ख केही पनि थाहा पाउनु भएन कि कस्तो?
पाएन। मैले चाहिँ म चाहिँ ठ्याक्कै 10 वर्ष मात्रै म चाहिँ गएर अनि आ क ख पढ्ने अवसर पाएँ र मैले चाहिँ कक्षा 4मा गइसकेपछि मैले एबिसिडी पढेको हो
ए हजुर। त्यो 4मा जाँदा भन्दा 14 वर्षको उमेर पुगिसकेको थियो हजुर।
मात्रै मैले चाहिँ गरेँ। अनि मैले चाहिँ के अरे 20 वर्षको उमेरमा मैले एसएलसी पास गरेँ 2055 सालमा।
ए 20 वर्ष, हजुर।
अनि त्यसपछि चाहिँ मेरो पढाइको सिलसिला मैले ग्याप गर्नु पऱ्यो, मेरो घरको आर्थिक अवस्था कमजोर भएको कारणले।
एसएलसीमा रोक्नुभयो त्यसपछि?
एसएलसी पछि म एसएलसी पास गरेर रोकेँ मैले, अनि रोक्नु पऱ्यो।
ए हजुर हजुर।
त्यसपछि म चाहिँ अब विशेष सङ्घर्ष गर्दै अगाडि बढेँ र तब चाहिँ झन् झन्डै मैले चाहिँ 2057देखि मैले स्टप गरेको चाहिँ मेरो पढाइ 2063मा आएर म चाहिँ पुनः मैले फेरि जोड्न सफल भएँ,
त्यसो फेरि इन्टरमा चाहिँ यहाँले अनि त्यतिखेरको जिन्दगी आर्थिक अभाव नै थियो तपाईँको समस्या, चुनौती?
मैले जोडेँ। मेरो चाहिँ मैले सिधै भन्दा चाहिँ मलाई यो त्रिभुवन उच्च माध्यमिक विद्यालयमा र भेरीगण्डकी क्याम्पसमा, मैले पहिला भेरीगण्डकी क्याम्पसमा आइएमा लगाएँ।
हजुर।
त्यहाँको फिस तिर्न नसकेँ।
हजुर हजुर।
त्यति बेला चाहिँ मासिक फिस 100 रुपियाँ थियो, कोठा भाडा 100 रुपियाँ थियो ठाडी बजारमा।
हजुर।
अनि हाम्रो थाप्ले पनि त्यही थियो। म त्यो तिर्न चाहिँ नसकेर जोस् मैले घर जानु पऱ्यो।
ए
अनि सँगै चाहिँ 3000 रुपियाँ फिस तिर्न सकेर म चाहिँ त्यो ग्याप गर्न सिकेँ तिमीहरू।
त्यति बेलाको जो जिन्दगी थियो सर, जति बेला चाहिँ माओवादीको युद्ध देशमा थियो होइन, त्यतिखेर त एकदम त्यो दुर्गम भेगबाट यहाँ भेरी ज्ञानोदय क्याम्पसमा पढ्न आउन तपाईँलाई कतिको चुनौती थियो खासमा?
एकदमै गाह्रो थियो हेर्नुहोस्। त्यो बेलामा म खास पार्टीमा त्यति इन्ट्रेस्ट नगर्ने व्यक्ति, अनि मलाई माओवादीहरूले चाहिँ साह्रै चाहिँ दुःख दिन्थे, त कि चाहिँ के अरे हामी भङ पार्टी लाग्नुपर्छ भन्ने गर्थे।
हजुर।
मेरो घर चाहिँ प्रहरी चौकीको यी प्रकार नजिक भएको कारणले म चाहिँ सेफ नै थिएँ र चाहिँ म कति बेला चाहिँ बाहिर जाँदाको समयमा उहाँहरूले मलाई बेला बेलामा विभिन्न चाहिँ एङ्गलबाट आएर इन्टरभ्यू लिने अथवा चाहिँ मलाई सङ्घर्ष गराउने, मलाई लिने कोसिस गर्नुहुन्थ्यो।
हजुर।
तर म चाहिँ त्यति बेलामा भागेर एबिसी गरेर म निस्किने काम गर्थेँ।
अनि त्यो बेला चाहिँ सर जो आर्थिक अभावले चाहिँ पढ्न नपाउँदाखेरि तपाईँले जो केही वर्ष पढाइको ग्याप गर्नुभयो, त्यो पिरियडमा तपाईँले खास काम के गर्नुभयो? जस्तो इन्डिया जानुपर्ने अथवा आर्थिक जोगाउका निम्ति तपाईँको सङ्घर्ष कसरी चल्यो त्यतिखेर?
म त्यो बेलामा चाहिँ घरमै बसेर मेरो श्रीमतीसँग घाँस दाउरा गर्ने, घट्टघाट पिन्ने, बस्ने। अब म पढाइ नै पढ्दिनँ भन्ने मेरो लक्ष्य थियो होइन। म अब के भन्छ छैन, मसँग आर्थिक छैन भन्ने कुरा चाहिँ मैले सोचेर म घरमै बसेँ, मैले केही पनि गरेन।
ए
तर मलाई चाहिँ कति बेला प्रेरणा भयो भन्नुहुन्छ भने मैले एउटा चाहिँ सानो यो हाम्रो गीताश्रम भन्ने संस्था जाजरकोटमा, अनि खड्गबहादुर रेग्मी कुन चाहिँ हुनुहुन्थ्यो एकजना, उहाँ चाहिँ उहाँको थ्रुमा चलिरहेको थियो।
गेस्ता। हजुर।
त्यहाँ मैले चाहिँ तपाईँको एसएलसी पास गरेको कारणले 1000 रुपियाँको चाहिँ त्यो कौट जागिर खाने बेलामा त्यहाँ भन्ने खानेको त्यो चाहिँ नाम लिस्ट भएको बेलामा अनि मेरो श्रीमती त्यो बेला अध्यक्ष थिइन्।
ए महिना महिनामा 1000।
अनि हाम्रो गाउँका युवाहरूले पनि 5 क्लास पास गरेका, 6 क्लास पास गरेका मान्छेहरू पनि उहाँहरू पनि हामी पनि खानुपर्छ जागिर, हामी पनि त्यो काम गर्न सक्छौँ भनेर उहाँहरू आउनुभयो।
हजुर।
एक दिन उहाँहरूले मेरो घरमा घेरा हाल्नुभयो।
ए
अनि पछि मलाई के लाग्यो भने मैले यदि म्याथ इङ्ग्लिस लिएर चाहिँ पढेँ भने त यो मैले प्रौढ शिक्षाको 1000 रुपियाँ जागिर खानु पर्ने छैन भनेर चाहिँ म चाहिँ 2063 साल के अरे कार्तिक 22 गते पुनः आएर चाहिँ म चाहिँ यही के अरे प्लस टूमा यो चाहिँ उसमा त्रिभुवन माविमा चाहिँ म पढ्न सुरु गरेँ।
ए हजुर।
पढ्न सुरु गरिसके पश्चात मैले त्यहाँ पढेँ अनि प्लस टू पास गरेँ। प्लस टू पास गरिसकेपछि म चाहिँ 2067मा यतै आएर मैले चाहिँ ब्याचलर लगाएँ, ब्याचलर पास गरेँ र अहिले म चाहिँ मैले मास्टर्स भर्खरै भ्याएँ।
अनि सर तपाईँले त्यसरी सङ्घर्ष गर्दै गर्दा अब अहिले त मान्छे के छ राज्यको नीति भन्दा 20 वर्ष पुगिसकेपछि बिहे गर्नुपर्छ भन्छ, त्यति बेला तपाईँले बिहे चाहिँ कुन उमेरमा गर्नुभयो?
मेरो बिहे त सर त्यति बेला चाहिँ मेरो 19 वर्षको उमेरमा मेरो बिहा भएको थियो।
19 वर्षमा। हजुर।
किनभने मैले चाहिँ त्यो बेलाको समयमा घरमा काम गरिएन भने गाह्रो थियो है, घाँस काट्ने, दाउरा ल्याउने, भाँडा माझ्ने, छारो झार्ने होइन, घट्ट पिन्ने सबै कुरा थिए। अनि मलाई एउटा चुनौती के आएको थियो भने कि विवाह गर्ने कि स्कुल छोड्ने है।
ए हजुर।
तर लास्टमा मैले भने म बिहा
भने विवाह गरिसकेपछि स्कुल पनि पढ्न पाउँछस् भन्ने।
त्यो उहाँले त्यो भन्नुभएको थियो मेरो दाईहरूले होइन।
हजुर हजुर हजुर।
वास्तवमा मेरो बुवाको त इच्छा थिएन बिहा गर्ने, मेरो लक्ष्य थियो स्कुल पास गरेर मात्रै बिहा गर्ने।
ए अँ अँ
तर मैले बिहा गर्न पुगेँ र मलाई चाहिँ बिहा गर्ने चाहिँ मलाई सजिलो भयो। मेरो श्रीमतीले चाहिँ मलाई एकदम साथ दिए।
ए उहाँले घर धन्दा चाहिँ उहाँले गर्ने, तपाईँले?
अनि एकदमै मेरो 9 क्लास पछिको चाहिँ मैले 9 पढ्दा नै मेरो माया बिहा भएको हो होइन।
हजुर हजुर।
अनि त्यो चाहिँ कता 9 पढ्दा मैले बिहा गरेँ, बिहापछि मैले चाहिँ राम्रोसँग पढ्न पाएँ।
अनि आमाको देहावसानपछि बुवाले चाहिँ तपाईँलाई साथ कतिको दिनुभयो? बुवालाई बुवाबाट पाउनुपर्ने माया कतिको पाउनुभयो त्यसपछि?
मेरो बुवाले एकदमै मलाई साथ सपोर्ट दिनुभयो, माया गर्नुभयो।
हजुर।
एउटै कारण थियो बुवाले चाहिँ बिहा गर्नु भएन।
ए अँ
उहाँ चाहिँ 40 वर्षको उमेरमा विधवा हुनुभएको थियो मेरो बुवा, तर उहाँ चाहिँ झन्झन्डै 74 वर्षको मर्नुभयो।
अँ अँ
तर मेरो बुवाले चाहिँ अर्को विवाह गर्नु भएन हाम्रो लागि।
अँ छोराहरूले चाहिँ आफ्नो जिन्दगी बनाउने हो, सबै चाहिँ छोराहरूले चाहिँ सुम्पिए भनेर उहाँले आफूले चाहिँ
हजुर, एकदमै 40 वर्ष भनेपछि एउटा जवानै हो भन्नु बुझ्नुहोस् होइन,
लगभग लगभग अहिलेको परिस्थिति त हजुरको मान्छे बुढो देखिन्छ भने त्यति बेला त अब अर्ग्यानिक खाना हुन्थ्यो होला त्यतिखेर बारीमा होइन?
होइन। त्यसको चाहिँ मेरो बुवाले बिहा गर्नु भएन। मेरो बुवा चाहिँ 74 वर्षमा बाँच्नुभयो। खास उहाँले मलाई फुल्ली सपोर्ट गर्नुभयो, मेरो लागि उहाँले एकदमै पुरा
यो लालबहादुर सर, मैले बुझ्न खोजेको कुरा बुवाबाट साथ सहयोग पाउनुभयो, तपाईँको दाजु भाउजूबाट चाहिँ कस्तो हुन्थ्यो? अहिले त तपाईँको आमा पछिको अभिभावक एउटा भाउजू हो भनिन्छ।
उहाँले पनि मलाई साथ सपोर्ट गर्नुभयो, नगरेको त होइन।
अँ अँ अँ
तर खास उहाँले मेरो जो पढाइप्रति एउटा लगन हुन्छ नि त्यो चाहिँ उहाँले गरिदिनु भएन।
अँ ए अँ
तर उहाँले चाहिँ त्यही अब जस्तो उदाहरणले मानौँ त्यही प्लस टू के अरे मावि लिम्सासम्म चाहिँ उहाँहरूले मलाई सहयोग गर्नुभयो।
हजुर। अँ
त्यसपछि चाहिँ उहाँहरूले चाहिँ खास सपोर्ट गर्नु सक्नु भएन। अनि त्यस कारणले मेरो चाहिँ पढाइ चाहिँ ब्याक भयो। अनि जति म अहिले जुन ठाउँमा छु मैले सेल्फ सङ्घर्ष स्ट्रगल गरेर चाहिँ म पढ्नुपर्छ, जागिरलाई होइन।
ए हजुर।
तर चाहिँ एउटा चाहिँ मैले के गर्नु चाहेँ भने म 2055 सालमा मैले एसएलसी पास गरेँ। त्यो बेलामा मेरो वडाको मेरो गाउँको म पहिलो एसएलसी पास गर्ने मान्छे हो।
हजुर। वडाको त्यति बेला रामीडाँडा गाउँपालिकाको के अरे गाविसको।
वार्ड नम्बर 7, वार्ड नम्बर 7मा हाम्रो एउटा दलित टोल छ पुरै, त्यो एउटा सिङ्गल वडा थियो।
अँ हजुर हजुर। अँ
त्यो वडाको चाहिँ पहिलो एसएलसी पास गर्ने मान्छे म हो।
ए अनि सर तपाईँले भाउजू र दाइले चाहिँ त्यो त अब पढाइमा त्यति जुन हेरचाह भएन, हिजो के लाग्थ्यो सर त्यतिखेर, मैले पढ्न पाएको भए म यो ठाउँमा पुग्थेँ, म डक्टर पाइलट बन्थेँ, शिक्षक बन्थेँ अथवा यो अवस्थामा पुग्थेँ भन्ने केही सोच्नुहुन्थ्यो त्यतिखेर?
मेरो दाइ भाउजूले चाहिँ मलाई मावि लेभलसम्म एकदमै उहाँले सपोर्ट गर्नुभयो, पढाइदिनु भयो, म धन्यवाद दिन चाहन्छु होइन। जस उहाँहरू पढ्ने हुनुहुन्थेन, तर उहाँहरूले सङ्घर्ष गर्नुभयो, माथि चाहिँ गर्नु भएन।
हजुर हजुर।
नगर्दा मलाई के लाग्थ्यो भने सायद यदि मैले कन्टिन्यू पढ्न पाएको भए म पनि कुनै विद्यालयको एउटा चाहिँ एउटा के भन्छ के अरे प्राध्यापक, एउटा जिम्मेवार व्यक्ति, शिक्षक भएर बस्थेँ।
प्रधानाध्यापक अथवा त्यो शिक्षक। हजुर।
मेरो इन्ट्रेस्ट एकदमै शिक्षामा थियो, म शिक्षक बन्ने इन्ट्रेस्ट थियो। तर मलाई के लाग्यो भने मैले चाहिँ त्यो बेलाको शिक्षाको अवस्था हेर्दै गर्दा चाहिँ मैले 2055मा एसएलसी पास गरे तापनि मेरो बुवाको राजनीति पावर ठिक नभएको कारणले है, अब त्यहाँ चाहिँ
हजुर। ए त्यति बेला त तपाईँ टेस्ट पास गरिसकेपछि पनि मेरो गाउँमा टिचर बन्दिन आइदिए भन्ने स्थिति होइन, एसएलसी पास गर्ने बित्तिकै मेरो गाउँमा टिचर बन्दिन आइदिए भनेर खोज्नुपर्ने परिस्थिति हुन्थ्यो।
एसएलसी पास गरेपछि एसएलसी हाम्रो बेलामा एसएलसी एकदमै
हजुर त्यतिखेर।
थियो होइन, थियो। त्यही तर त्यति बेलामा मलाई चाहिँ त्यहाँको अब अगाडिका ती अब भनौँ न हाम्रा चाहिँ राजनीतिक दलहरूले उहाँहरूले देखिरहनु सक्नु भएन र गर्नु भएन।
हजुर।
र मैले कति ठाउँमा सङ्घर्ष गरेँ तर उहाँहरूले लौ लौ भन्नु बल्लाउनु भएन। तर त्यो उहाँहरूले त्यो नगरेको कामले चाहिँ मलाई अहिले फाइदा गरेको छ
ए तपाईँले कुरा गरिसक्नुभयो सर, यो राजनीति पावर पुगेन भन्नुभयो होइन। त्यो अहिले त मान्छेको चाहिँ एउटा दृष्टिकोण फरक छ, त्यतिखेर गाउँमा कुन रूपमा हेरिन्थ्यो मान्छे चाहिँ? अब एउटा भनिन्छ नि मान्छे जातभातको विभेदको चाहिँ अन्तरले हेर्ने गरिन्छ मान्छेलाई।
एकदमै।
अहिले पनि त्यो खालको हाम्रो समाजमा यता कता प्रचलन छ। त्यतिखेर गाउँमा चाहिँ तपाईँलाई कुन दृष्टिकोणले हेर्थ्यो? अब राजनीति पावर नपुगेर टिचर ऊ नभएको भन्ने कुरा त गर्नुभयो, छुवाछुतको व्यवहार चाहिँ कतिको हुन्थ्यो?
अब त्यो बेलामा चाहिँ त्यो छुवाछुत पनि थियो होइन, जातीय विभेद पनि थियो नभएको होइन।
ए अँ अँ
जसो जाने एउटा दलित समुदाय भोलि टिचर भयो भने उनीहरूले त हामीलाई रवाई गर्छ के हुँदैन भन्ने खालको पनि वातावरण चाहिँ उनीहरूले मुखले नभन्दा पनि व्यवहारमा चाहिँ थियो सर है।
अँ अँ व्यवहारमा चाहिँ त्यस्तो देखिन्थ्यो होइन?
जस्तो चाहिँ 2055 सालमा मेरो टोलदेखि म एउटा पहिलो व्यक्ति थियो भने त मलाई उनीहरूले चाहिँ सेवा त्यहाँ पाउन सक्थ्यो कि होइन।
अँ
तर चाहिँ अब मेरो पढाइ चाहिँ तपाईँको कक्षा 6देखि के अरे लिएर माविमा चाहिँ म सेकेन्ड विद्यार्थी हो होइन।
ए अँ
त्यसैले तर पनि अब मेरो इन्ट्रेस्ट चाहिँ मैले केही सेवा गर्नुपर्छ भन्ने थियो, त्यो भएन।
अँ
र जुन व्यक्तिहरूले मलाई चाहिँ विद्यालयमा टिचर हुँदाखेरि रिजेक्ट गर्नुभयो अथवा चाहिँ उहाँले वास्ता गर्नु भएन, तर त्यो मेरो लागि के बन्यो भने चाहिँ नयाँ पाटो बन्यो, मैले केही गर्नुपर्छ, म टिचर मात्रै भएर होइन, मैले अरू क्षेत्र पनि गर्नुपर्छ भनेर। र अहिले चाहिँ म चाहिँ यो पाटोमा लागिसकेपछि मेरो गाउँका केही भाइ बहिनीहरूले पनि के अरे मसँगै एउटा सिको गरेर उनीहरूले पढे होइन। हाम्रो गाउँमा अहिले पनि मेरो साथी वार्ड नम्बर 7मा चाहिँ ब्याचलर गरेको 2जना व्यक्ति छ भने मास्टर्स गरेको म मात्रै हो।
अनि सर तपाईँ आफ्नो व्यक्तिगत जिन्दगीलाई यहाँसम्म यसरी पुगाउनु भयो, एउटा चाहिँ धर्मप्रति तपाईँ एउटा पास्टर जुन हुनुभयो, तपाईँ त्यति बेला नै त्यो क्षेत्रमा हुनुहुन्थ्यो कि अथवा कति सालदेखि चाहिँ यसरी जिम्मेवार भयो?
सर म तपाईँले एकदम धन्यवाद सर, हजुरलाई चाहिँ राम्रो कुरा भन्नुभयो।
त्यो
म चाहिँ 2055देखि 58सम्म धामी हो सर।
ए अँ ए
बारीकोट धामीडाँडामा लाग्ने मेलामा, पाँच लाग्ने मेलामा, त्यो मेलाको म मूलधामी हो।
ल 55देखि 58 भने 3 वर्षको।
3 वर्ष चाहिँ म मस्टो मुङ्काल र महादेवको चाहिँ म मूलधामी हो है।
अँ अँ अँ
तर म चाहिँ पहिलेबाटै सत्यता खोज्ने मान्छे हो। सत्यताको मतलब चाहिँ कुन चाहिँ राइट कुन चाहिँ रङ भन्ने खोज्ने मान्छे हो होइन।
अँ हजुर।
अनि अब हाम्रो पौराणिक संस्कार अनुसार अब अहिले पनि तपाईँ हामी देखेकै छौँ, देउता लाग्यो, अशुभी भयो माटो, घर अशुभी भन्ने चलन छ सर होइन।
अँ अँ
अनि त्यही क्रममा चाहिँ म आफै पनि धामी, मेरो ससुराबा पनि धामी, हामी धेरै आजापूजा गऱ्यौँ चाहिँ सङ्घर्षमा ठिक नभएपछि मैले लास्टमा चाहिँ मैले यो बाटो रोजेको हो।
अँ
र अहिले त मैले पूजा त हिँड्ने एउटा रोजेको जस्तो लाग्छ होइन।
ए हजुर। अँ
तर हिजो मैले चाहिँ बाध्य भएर रोजेको थिएँ त्यो बाटो।
त्यो तपाईँले धामी बनेर त्यो 55देखि 58सम्म त्यसरी मूल धामी भएर काम गर्नुभयो सर।
म मूल धामी भएर त्यहाँ काम गरेको होइन। मैले
अनि यतातिर चाहिँ कसरी कति सालदेखि चाहिँ तपाईँ?
म यता चाहिँ 2058 साल फागुन 10 गतेदेखि।
अनि त्यो प्रेरणा सर हिजो त्यसरी धामी हुँदै गर्दाखेरि तपाईँको अलिकति समाजले के भन्यो होइन, तपाईँलाई आफूलाई मनमा कसरी चाहिँ त्यो लाग्यो कि म यसरी चाहिँ गएपछि यो हुन्छ, अलिक ठिक हुन्छ, राम्रो हुन्छ भन्ने कुरा प्रेरणा तपाईँलाई कताबाट आयो?
मलाई एकजना भाइ, मेरो आफ्नै दाइको सालाले, उहाँ इन्डिया गएर गर्नुभएको थियो, अनि उहाँले यसको बारेमा बताउनु भयो।
हजुर।
र मैले त पहिला भने म चाहिँ काम गर्दिनँ, मेरो बाबुबाजेले मानेको ढुङ्गा, म देउता नै, म धामी मान्छे भनेर भने।
अँ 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 हजुर हजुर।
तर उहाँले भन्नुभयो सत्यता यसमा छ, तपाईँले खसी बाबा जानु हुँदैन भन्दाखेरि।
अँ
अनि 6 महिनापछि मैले चाहिँ त्यो बाटो रोज्न बाध्य भएँ।
अँ
र त्यसपछि जो 58 सालदेखि अहिलेको जीवनमा चाहिँ मलाई चाहिँ राम्रो छ। र एउटै कुरा म के गर्व गर्छु भने बाटो सत्य जीवन चाहिँ यसको हुन्छ भनेर म विश्वास गरिसके पश्चात अनि म अब त्यो तपाईँ अब
अँ ए प्रेरणा सरलाई चाहिँ जाजरकोटमा नै भयो कि आयो कि अथवा चाहिँ तपाईँ बाहिर गएर सिक्नुभयो
मलाई चाहिँ यो त्यो प्रेरणा अझै थप ज्ञान त मैले चाहिँ बाहिर गएँ, म केरला पनि गएँ होइन, इन्डियाको चाहिँ नेपालगञ्ज, पोखरा, सुकेती पनि बसेँ।
अँ हजुर हजुर हजुर।
म प्रायः जसो 6 महिना केरला बसेँ, त्यहाँ मेरो इङ्ग्लिसमा एकदमै इम्प्रुभ भयो मेरो त्यहाँ चाहिँ होइन।
ए हजुर हजुर।
त्यहाँ बस्ने अवसर पाएँ र मलाई अझै मैले थप चाहिँ स्टडी गर्दै अगाडि बढेँ। त्यो मेरो सर।
अनि सर चुनौती चाहिँ कतिको हुँदो रहेछ? हिजो जस्तो धामी भएर चाहिँ एउटा हिन्दू संस्कारमा चाहिँ चल्दा र अहिले चाहिँ यसरी यो अवस्थामा पुग्दा तपाईँहरू जिन्दगीको चुनौतीहरू चाहिँ धर्ममा कतिको चाहिँ मान्नुभयो तपाईँले खास?
नम्बर एकमा चाहिँ तपाईँको चाहिँ मान्छेले के भन्यो भने सर, मैले यो विश्वास गरेको बेलामा यो मान्छे एसएलसी पास गरेर जागिर पाएन, धामी भयो, धामी छोड्यो, अब बौलाउँछ भन्थे मान्छेहरूले।
हजुर हजुर हजुर। अँ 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 त्यति बेला तपाईँ कतिजना हुनुहुन्थ्यो?
मसँग त्यो बेलामा
जो चाहिँ पास्टरहरू तपाईँहरू कतिजना हुनुहुन्थ्यो जो 58 सालमा?
मभन्दा अगाडि मेरो गाउँमा दुईवटा घर थियो, तर मैले विश्वास गरेपछि मेरो गाउँमा 10वटा घर बनाएको भयो होइन।
अँ अँ हजुर हजुर।
अनि अर्को गाउँमा त एक दुईजना हुनुहुन्थ्यो, तर मेरो आफ्नै गाउँमा।
अँ अँ
अनि त्यो बेलामा हाम्रो गाउँघरका पढ लेखेका जसो अग्रजहरूले निकै कुरा गर्नुहुन्थ्यो मलाई चाहिँ मेरो बारेमा होइन, एकदमै जहिले पनि चाहिँ यस्तो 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 भनेर भन्नुहुन्थ्यो, तर म सुनेर बस्थेँ। र अहिले पनि कुरा गर्नुहुन्छ, अहिले पनि कुरा के गर्नुहुन्छ भने यो मान्छे हिजो यस्तो आज यस्तो भइसक्यो होइन, खलङ्गा आयो, खलङ्गामा घर बनाइसक्यो होइन, बच्चा बच्ची राम्रो ठाउँमा पढाएको छ, उसको पछि धेरै युवाहरू छन् होइन भन्ने कुरा चाहिँ गर्नुभएको छ।
अहिले तपाईँप्रति के भन्नुहुन्छ खास? अँ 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 हजुर। अनि तपाईँ दाजुभाइ परिवारको अवस्था चाहिँ के छ अहिले?
हाम्रो सबैजनाको चाहिँ एकदमै अहिले पनि मेरो दाजुभाइमा, मेरो दाजुभाइका प्रायः सबै चाहिँ छोराछोरीहरूले विश्वास गर्नुभएको छ।
अहिले अँ अँ भन्दा एउटै यही धर्ममा हुनुहुन्छ होइन?
हामी खिसमै छौँ, हामी एउटै एउटै जस्तै मेरो दुईजना दाजु हुनुहुन्न, अरू चाहिँ प्रायः जसो मेरो भाउजूहरू, मेरा भज्जाहरू भज्जीहरू विश्वासमा हुनुहुन्छ।
अँ
र अर्को चाहिँ के गर्व छ भने हाम्रो परिवारले चाहिँ निर्णय गर्यो भने हामी एउटै बाटोमा हिँड्दछौँ। हामी राजनीतिक कुरामा, हामी चाहिँ धार्मिक कुरामा हामी एउटै बाटोमा हिँडेका छौँ।
एउटै बाटोमा। हजुर। अँ त्यसरी चाहिँ चुनौतीलाई झेल्दै झेल्दै यहाँ त्यो अवस्थाबाट यहाँसम्म पुग्नुभयो होइन?
हजुर हजुर।
अनि लाग्छ होला नि कहिलेकाहीँ एउटा पुरानो माया त हुन्छ नि, जस्तो हिजो हिन्दू धर्मले चाहिँ दसैँ तिहार चाडपर्व मनाउँदा होइन, आज यसरी चाहिँ तपाईँले चाहिँ येशू ख्रीष्टको चाहिँ जन्मदिन मनाउँदाखेरि कतिको भिन्नता त्यो चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले ती दिनहरूलाई र अहिलेको यो दिनहरूलाई?
अनि त्यो दिनमा सर, त्यो दिनलाई र अहिले दिनलाई के सम्झ भने मात्र हाम्रो अन्तर भनेको चाहिँ टिका नलाउने होइन, हामी त्यो बेलामा चाहिँ त्यो पूजा नगर्ने मात्र हो सर।
अँ अँ अँ
म आफ्नो माइती कहाँ जान्छु, म आफ्नो दाजुभाइ कहाँ भेटघाट गर्छु, सम्मान गर्छु, उहाँलाई सँगै बस्छु, खान्छु पिन्छौँ होइन।
हजुर हजुर। अँ अँ
तर हामी यति मात्र फरक कुरा हो कि जस्तो हुन्छ नि हाम्रो जमारा राख्ने कामहरू हामी त्यो गर्दैनौँ, टिका लाउँदैनौँ।
हजुर। अँ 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 आदर सत्कार तपाईँको जुन आत्मीयता।
अरू हाम्रो चाहिँ माया ममता आदर सत्कार सबै हुन्छ सर। भेटघाट होइन, हुन्छ नि हाम्रो चाहिँ पारिवारिक भेटघाट होइन, त्यो चाहिँ हुन्छ सर।
अँ अनि सर यो जिन्दगीलाई यहाँसम्म पुगाउँदै गर्दा तपाईँले सङ्घर्षलाई अब भोलिका दिन चाहिँ के सोच्नु भएको छ खास?
अब भोलिको दिनमा मेरो सेक्टर भनेको जो मसँग अहिले भएका यी अनाथ बालबालिकाहरूलाई कमसेकम
यो अलिकति तपाईँले कुरा उठाउनुभयो, म यहाँ यही विषयमा फेरि रोकेर कुरा गरेँ। कति छन् तपाईँको अहिले चाहिँ यो आश्रममा कति बालबालिकाहरू चाहिँ?
अनाथ बालबालिका चाहिँ 10जना छन्, मसँग चाहिँ 22जना बालबालिका हो।
हजुर हजुर।
मैले तिनीहरूको
अनाथ भनेको सर यो बुवा आमाको कुनै पनि पहिचान नभएको कि अथवा कस्तो खालको चाहिँ छ खास?
त्योभन्दा चाहिँ बुवा र आमा बितेको अथवा आमा अथवा बुवा बितेको, अनि उसको चाहिँ वडामा चाहिँ मृत्यु दर्ता भएको होइन, अनि वडा पालिकाले हामीलाई सिफारिस दिएको है।
अँ अँ बुवा आमा बितेको, मृत्यु दर्ता भएको। सिफारिस भनेपछि यो फलानु व्यक्ति अनाथ हो, यो चाहिँ गरिबीले विपन्नताले चाहिँ यो गर्न नसक्ने अवस्था छ।
चाहिँ यो व्यक्तिको बुवा अथवा आमा चाहिँ कालगतिले यति समय बितेको हो र उसको त्यो मृत्यु दर्ता, जन्मदर्ता र सिफारिस अनुसार हामी राख्छौँ, जसलाई पाए त्यसलाई चाहिँ हामी राख्दैनौँ।
हजुर हजुर हजुर। अँ अँ राख्नुहुन्न। अनि ती बालबालिकाबाट कस्तो पाउनुहुन्छ सर? उनीहरूको जस्तो काका, ठुलो बुवा, ठुलो आमा अरू पनि परिवारमा छन् होला होइन, उनीहरूले चाहिँ के भन्छन् खासमा तपाईँलाई चाहिँ कि एउटा अभिभावकको रूपमा मान्यता मानिराखेका छन् कि होइन, कुन तरिकाले तपाईँलाई अहिले हेरिराखेका छन्?
हजुर हजुर। उहाँहरूले चाहिँ अभिभावक रूपमा मान्यता मानिरहनु भएको छ। र त्योभन्दा बेटर म के कुरामा सन्तुष्ट छु भने जुन बालबालिकाहरू पढ्न नपाएर, खाना नपाएर, म पनि कुनै दिन चाहिँ आमाको मृत्यु पश्चात विभिन्न कुरामा भौतारिएको व्यक्ति थिएँ होइन। म आफैसँग मेरो सङ्घर्ष चाहिँ अब विविध खालमा थियो है।
हजुर।
जुन बेला चाहिँ मैले गाउँघरको अवस्था सबै काम गर्न पर्थ्यो, पढाइलाई पनि कति बेला ब्याक गर्नु पर्थ्यो होइन।
अनि तपाईँलाई सङ्घर्ष गर्दै जाँदा यी अनाथ बालबालिकाको हेरचाह मैले गर्नुपर्छ भन्ने प्रेरणा आफूले आमा गुमाइसकेपछि प्रेरणा आएको हो कि अथवा यहाँ खलङ्गा आइसकेपछि यो सद्बुद्धि तपाईँलाई कसरी मिल्यो?
यो चाहिँ खलङ्गा आइसकेपछि र म यहाँबाट विभिन्न चाहिँ मिटिङहरूमा विभिन्न ठाउँमा गइसकेपछि होइन, विभिन्न पास्टरहरूले त्यो सेवा गर्दाखेरि मलाई मेरो जिल्लामा पनि मैले सेवा गर्नुपर्छ होइन।
अँ अँ हजुर हजुर।
त्यस्तो खालको बालबालिका मसँग पनि छन् र गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ यो संस्था चाहिँ 2076मा दर्ता गरेको मैले होइन।
अँ अँ हजुर हजुर।
अनि र अहिले म चाहिँ यो बालबालिकापट्टि म एकदम सन्तुष्ट छु र उनीहरूले चाहिँ भोलि गएर प्लस टू गरेर पढेर गयो भने यो हाम्रो राज्यको नै यिनीहरू नागरिक हुन्, यिनीहरूले पनि केही गर्नेछन् भन्ने म चाहिँ यस कुरामा।
अहिले 10जना छन् भन्नुभयो सर, यो 10जना चाहिँ अगाडि चाहिँ अन्य ब्याजहरूमा भएको उनीहरूलाई चाहिँ हातखुट्टा लागेर तपाईँको प्रेरणाले उत्पादन गरेको जनशक्तिले अरू केही काम गर्न थाले कि अथवा कति वर्षदेखि चाहिँ?
हजुर 10जना उनीहरू चाहिँ अहिले चाहिँ तपाईँको मैले 6 वर्ष 7 वर्षदेखि ल्याएको हो। अहिले एकजना चाहिँ एसएलसी पास गरेर बाहिर निस्क्यो, एकजना बाबु चाहिँ, अनि एकजना नानी अहिले 10मा पढ्छ, दुईजना चाहिँ 9मा पढ्छन्, 3जना 8मा पढ्छन्, अनि 4जना चाहिँ अहिले हाम्रो बोर्डिङमा पढेका छन्।
हजुर हजुर हजुर। अँ ए अँ
अनि ती बालबालिकालाई मैले बोर्डिङमा पनि पढाइरहेको छु।
अनि यो बोर्डिङमा चाहिँ खान बस्न यो स्याहार सुसार हेरचाह कसरी चलेको छ सरकार?
ती बालबालिकाको सबै चाहिँ खाना
तपाईँ संस्था दर्ता पनि भन्नुभएको छ, त्यो कतै नगरपालिका, गाउँपालिका अथवा कुनै सङ्घ संस्थाको सहयोग तपाईँले लिनुभएको छ कि कसरी छ? हाम्रो कार्यक्रम हेरेर बस्नुभएका आम दर्शकको चाहिँ अलिकति चासो छ यो विषयमा।
यो चासोमा चाहिँ सर अहिलेसम्म मलाई चाहिँ बारेकोट गाउँपालिकाले 1 लाख रुपियाँ हालेको छ। अनि हाम्रो चाहिँ के अरे जुन चाहिँ गाउँपालिकाले 1 लाख हालेको छ अहिलेसम्मको पिरियडमा है।
हजुर हजुर।
हामीले धेरैपटक फाइल पेस गऱ्यौँ तर फाइलको रिप्लाई आउन सकेन। र यो अहिले मेरो यो Navjyoti English medium boarding school छ मेरो आफ्नै दर्तामा, त्यही बोर्डिङको सहाराले मैले 10 जना बालबालिकाहरूले हेरेँ।
भने उनीहरूको पढाइ, शिक्षा, स्वास्थ्य, त्यो आफ्नो जुन चाहिँ पालिकाले तपाईँले भन्नुभएको छ अघि सहयोग जुट्या छ त्यहीबाट मार्फत मात्रै नै चलाउनु भएको छ।
पढाइ, आवास सबै अल थिङ हेर्नुहोस् न।
अन्य भएन भने त अब बोर्डिङको स्रोत आफ्नो स्रोत पनि कतिपय अवस्थामा खर्च।
पालिकाले चाहिँ एकपल्ट दिएको, बारम्बार दिँदैन। एकपल्ट बाहिरबाट दियो, एकपल्ट जुन चाहिँ दियो।
हजुर हजुर।
अनि जस्तो चाहिँ कसैको बर्थडे हुन्छ, कुनै चाहिँ समाजसेवीहरूले पनि ल्याएर चाहिँ वितरण गर्नुहुन्छ, कति कम्ती दिनुहुन्छ उहाँहरूले है।
हजुर।
कसैले चाहिँ चामल दिनुहुन्छ कति बेला, सधैँ सधैँ होइन है। नियमित चाहिँ स्रोत छैन हामीसँग।
हजुर हजुर।
कहिलेकाहीँ चाहिँ समाजसेवी व्यक्तिहरू आएर सहयोग गर्नुभएको छ, विभिन्न व्यक्तिहरूले विभिन्न एङ्गलमा। कुनै चाहिँ जस्तो युनियनहरूको कर्मचारीहरूको एबिसी सङ्घहरूले चाहिँ यहाँ आएर चाहिँ कहिलेकाहीँ उहाँहरूले सानो राहत वितरण गर्ने काम गर्नुहुन्छ।
अब भोलिका दिनमा यी बालबालिकाहरूलाई के भइदियो अलिकति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ सर तपाईँलाई यो जिन्दगीमा?
अब यी बालबालिकाहरूलाई चाहिँ नियमित रूपमा स्टेसनरी अनि खानपानको व्यवस्थालाई चाहिँ नियमित रूपमा भइदियो भए होइन।
हजुर।
केही कुरा त मैले पनि हेरिरहेको थिएँ, बस्न मैले हेरिरहेको थिएँ होइन। तर यिनीहरू चाहिँ नियमित रूपमा चाहिँ त्यो खाना बस्नको लागि के अरे खानाको लागि होइन, त्यो खाद्यान्न भइदियो भए अझै बेटर हुन्थ्यो यिनीहरूको पढाइलाई भन्ने।
ए सर, अनि लालबहादुर सर, मैले यसरी चाहिँ यी बालबालिकाले भोलि कुनै कारणले आर्थिक अभाव परिहाल्यो, तपाईँलाई चाहिँ जो गाउँपालिका, नगरपालिका अथवा चाहिँ कुनै सङ्घ संस्थाले गर्ने अहिले सहयोग बेला बखतमा चाहिँ बर्थडेमा अब विभिन्न समयमा आउँछ भनेर भन्नुभएको छ, भोलि यदि यो सहयोग आएन भने तपाईँ आत्मनिर्भर हुनुहुन्छ यी बालबालिकाको हेरचाह र सहयोगका लागि कसरी चाहिँ जिन्दगी चलाउने सोच्नु भएको छ?
अब चाहिँ सर हजुरलाई मैले चाहिँ के कुरा भयो भने यो बेला मौकामा आउने सहयोग चाहिँ भनेको वर्षमा 6 महिनामा 200-400 आएर केही पनि हुँदैन सर है।
वर्षमा केही हुँदैन हो। मैले बुझ्न खोजेँ भोलि यदि यो आएन भने तपाईँले कसरी चाहिँ यो चलाउनुहुन्छ?
होइन होइन, मैले चाहिँ त्यो बर्थडेमा आएको युनियन एक वर्षमा आएको उसले चाहिँ 400-500ले चाहिँ चलाएको होइन सर। मैले एनिवे चाहिँ यी नानी बाबुलाई के गर्नुपर्छ, शिक्षा दिनुपर्छ, सुरुवात गरेपछि इन्डिङ गर्नुपर्छ भन्ने लक्ष्य साथ म अगाडि बढेको मान्छे हो होइन।
हजुर हजुर।
र ती व्यक्तिको नियमित रूपमा छैन, जस्तो नियमित रूपमा त्यो पनि ठिक कुरा हो होइन, त्यो चाहिँ छैन। तर मैले चाहिँ यिनीहरूलाई जुन मेरो उद्देश्य हो, जुन मेरो विधानमा छ +2 गराउने, अब चाहिँ अबको समय त +2 पनि अब त ब्याचलर गराउनुपर्छ
प्लस टूसम्म एउटा चाहिँ साक्षरता बनाइदिने हो भने भला भोलि
भन्ने लक्ष्य थियो। तर यदि राम्रो मान्छे भयो भने उसलाई चाहिँ ब्याचलर पनि गराउँछ होइन,
कम्तीमा 18 वर्ष उमेर चाहिँ पुगिआयो भनेपछि कम्तीमा आफ्नो हात खुट्टामा सक्षम, खुट्टामा टेकेर होइन आफ्नो काम गर्न सक्ने क्षमता भयो भने त्योसम्म पुगाउन सक्छु भन्ने अहिले आँट छ होइन।
ऊ बल्ल चाहिँ ऊ बाहिर जाओस्। हजुर, मेरो आर्ट छ, खास मेरो लक्ष्य त्यही हो। उसले चाहिँ +2 गरिसके पश्चात इभन राम्रो भयो भने उसले ब्याचलर गरोस् होइन, भोलि ऊ कुनै पनि ठाउँमा गएर उसले चाहिँ के अरे आफूले केही केही सेवा गरिदिन सकोस् होइन, यो राज्यमा सङ्घर्ष गर्न सकोस् भन्ने चाहिँ मेरो लक्ष्य हो।
हजुर।
यसको लागि
भोलिको दिनमा तपाईँलाई अब यहाँ के को आवश्यकता छ सर? कसैले हामी जस्तो सहयोग गर्न चाहनुभयो, अब तपाईँले यो एउटा जुन सामाजिक क्षेत्रको यो काम गरिरहनु भएको छ यसलाई सहयोग गर्न चाहनुभयो भने के आवश्यकता पुगाइदिँदाखेरि होइन जिल्लाभर तपाईँको चाहिँ यसरी खोज्ने हो भने कैयौँ बालबालिका होला।
यहाँ चाहिँ
अझ तपाईँले त 10जना त त्यो सामान्य केही जो समस्यामा परेका छन् त्यस्ता व्यक्तिहरूलाई मात्र खोज्नुभयो, यस्ता त
मैले चाहिँ राखेको 28 जना हो सर, तर त्यो 28 जनालाई मैले चाहिँ अब ठेक्न नसकेर लास्टमा मैले 10 जना विकल्प गरेको हो होइन।
हजुर। त्यो भित्रबाट पनि अझै विपन्न वर्ग छान्नुभयो तपाईँ।
हजुर, छानेमा लागेको हो भने अब यहाँ कतिजनाको आमा बाबु नै छैन, यस्तो गाह्रो छ, कतिजनाको बुवा गमेको छ, आमा गमेको छ, लापत्ता छ, गाह्रो छ।
हजुर हजुर। ए
त्यसै कारणले तर मेरो लक्ष्य भनेको चाहिँ के भन्दाखेरि जागो जिल्लामा यदि राम्रो खालको चाहिँ आयस्रोत जुट्यो भने यहाँका चाहिँ 7वटा पालिकाका नानी बाबुहरूले शिक्षाको अभावमा बस्नु पर्दैन।
हजुर
हामी चाहिँ ठुलो एउटा बृहत् चाहिँ होस्टेल बनाएर उनीहरूलाई चाहिँ विभिन्न खालको व्यवस्था गरेर चाहिँ अगाडि बढाउन सक्छौँ र उनीहरूको भविष्य निर्माण गर्न सक्छौँ।
हजुर। भने यो चाहिँ अब पालिका सङ्घ संस्थाको
यदि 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 चाहिँ पालिका संस्थाले हेरिदियो खण्डमा
अनि यसरी सेवा गर्दै गर्दा आफूलाई आत्मा चाहिँ के हुन्छ सर? तपाईँले खुसी हुनुहुन्छ यसरी जनताका छोराछोरीको सेवा गर्दा, अथवा उहाँहरूले चाहिँ आफ्नो काका बाबु घरहरूको याद चाहिँ कतिको आएको पाउनुहुन्छ तपाईँले?
अब यो विषयमा त मेरो अनुभवमा त लाग्छ मलाई ती नानी बाबुहरूले उस्तै पऱ्यो भने घरको आमा बाबुभन्दा हामीलाई उहाँहरूले चाहिँ एकदमै नजिक मान्नुहुन्छ। हामी उहाँहरूलाई चाहिँ एउटा फ्यामिली भइसकेपछि सिकाउँछौँ, अराउँछौँ, थर्काउँछौँ होइन, नराम्रो कुरो होइन है।
हजुर हजुर।
तब उहाँहरू एकदमै हामी मिगल्छौँ, हामी थर्काउने कारण उहाँको भविष्यको लागि हो। यो जसो पढ्नुपर्छ, होइन। सयमा चाहिँ 95% हामी उहाँलाई चाहिँ केमा उठिन्छ भने पढ्नुपर्छ है, केही गर्नुपर्छ है, त्यो यहाँ पढ्नको लागि आएको हो के भन्नुहोस् भनेर हामी भन्ने गर्छौँ।
हजुर। हजुर।
र उहाँहरू चाहिँ अहिलेसम्म सेटिस्फाइड हुनुहुन्छ। कतिपय तपाईँहरूले भिडियोहरू पनि उहाँहरू रुनुभएको छ यो अवस्थालाई देखेर होइन।
ए
एकपल्ट हाम्रो चाहिँ एउटा के अरे यो उसको चाहिँ कर्मचारी युनियन आएको थियो नेविसङ्घको, अनि त्यो बेला उहाँहरू चाहिँ एकदम पुरा रुनुभएको थियो है।
हजुर हजुर।
जसो उहाँहरूको अवस्था चाहिँ अहिलेसम्म सेटिस्फाइड देखिरहेको छु मैले। अनि अब बाँकी चाहिँ तपाईँहरूले उहाँहरूबाट नै लिनुभयो भने अझ बेटर,
हामी समय मिलाएर उहाँहरूसँग पनि उहाँहरूका सङ्घर्षका कुरा केही थोरै भए पनि हामी सुन्छौँ होइन सर।
बाट लियो भने धेरै राम्रो एकदमै। हजुर हजुर।
अनि अहिले बारेकोट गाउँपालिकामा तपाईँको जन्मभूमिमा जो भूकम्पले चाहिँ प्रभावित क्षेत्र पनि हो सर, रामीडाँडा आफैमा पनि अहिले आफ्नो चाहिँ श्री सम्पत्तिहरू अथवा चाहिँ बुवा बित्नुभयो भन्नुभयो, दाजुभाइहरूले त्यहाँको हेरचाह गरिरहनु भएको छ कि के छ खास त हेर्नु भएको छ?
दाजुभाइहरूले हेर्नु भएको छ। मेरो जेठ दाइसँग छ मेरो सबै चाहिँ, मेरो जग्गा जमिन सबैको चाहिँ उहाँहरूले
होइन, आफ्नो श्री सम्पत्ति तपाईँको व्यक्तिगत सम्पत्ति उहाँसँगै छ।
उहाँसँगै छ। हजुर, हाम्रो भाग चाहिँ भइसकेको छ, मैले त्यो उहाँलाई मात्रै दिएँ।
अब भोलि के लाग्छ सर, खलङ्गाको यो हावापानी यो पृष्ठभूमिमा आइसकेपछि भोलि आफ्नो जन्मभूमिमा गएर फेरि त्यहाँ पनि सेवा गर्छु होला भन्ने लाग्छ कि हजुरलाई कस्तो लाग्छ?
अब सर त्यो सन्दर्भमा चाहिँ खासै मैले यो जिल्लामा आउनुको कारण चाहिँ जाजरकोट जिल्लाको 7वटा स्थानीय तहलाई समेटेर पहिला त 30वटा गाविस थियो, त्यो 30वटा गाविसकै सन्दर्भमा म यहाँ बसेको हो होइन।
हजुर।
र त्यही क्रममा म अहिले चाहिँ यहीँ नै छु र अब सायद लाग्छ मलाई दाजुभाइ इष्टमित्रलाई भेटघाट त हुन सक्ने कुरा भयो सर, तर चाहिँ पुनः गएर त्यहाँ चाहिँ यो खालको सङ्घर्ष हुन सक्दैन सर।
भेटघाट हुने भयो यो खालको सङ्घर्ष।
प्रश्न कुरा चाहिँ त्यही नै हो।
अब सङ्घर्ष चाहिँ अब आफ्नो जन्मभूमिलाई गर्न सक्ने सेवा त त्यहाँ हुने नै भयो सर होइन?
हजुर, त्यो चाहिँ हुने भयो सर।
तर भोलि
गाउँप्रतिको माया, दाजुभाइ इष्टमित्र नातागोताप्रतिको माया चाहिँ रहने नै छ होइन, जहाँ जहाँ बसे पनि।
हजुर।
तर अब यो खालको चाहिँ अवस्था चाहिँ त्यहाँ गएर चाहिँ रहन, तर त्यहाँको मान्छेलाई सेवा दिन चाहिँ सक्छु, दिइ पनि रहेको छु।
ए सेवा अझै पनि आफ्नो परि आयो भनेपछि आफ्नो ज्यानले चाहिँ भ्याएको सेवा चाहिँ गर्छु नै भन्ने लाग्छ।
हजुर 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 सर।
अनि कहिलेकाहीँ तपाईँका दाजुभाइहरू यहाँ आउनुभयो भने भाइले चाहिँ गरेको प्रगतिबाट कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्टि हुनुहुन्छ, यो गर्यो राम्रो राम्रो गर्यो?
उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ उहाँहरू चाहिँ, र उहाँहरू साथसाथै पनि दिनुहुन्छ होइन, राम्रो हुनुहुन्छ।
अनि जीवन सङ्गिनीको साथ सर आफ्नो एउटा दुःखमा चाहिँ सहारा दिने साथीको सहयोग चाहिँ कतिको पर्दो रहेछ मान्छेलाई र यो उमेरमा चाहिँ कतिको पाउनु भएको छ हजुरले?
अरू मान्छेहरूले जे जस्तो भने तापनि तर मेरो जीवनमा मेरो सङ्घर्षमा हेर्दा त म जहाँ छु जे काम गरिरहेको छु मेरो जीवन सङ्गिनीको कारणले गरिरहेको छु।
हजुर। ए
उनको उत्साहले, उनको प्रेरणाले, उनको साथले र सहयोगले है, उनको सपोर्टले होइन।
अँ अँ अँ। अनि सन्तान हजुरको छोराछोरी?
मेरो सन्तान चाहिँ 3जना, दुईवटा छोरी एउटा छोरा।
हजुर। अँ
कान्छी छोरीले बिहा गरिसकेको छ।
हजुर।
अनि जेठ छोरी चाहिँ अहिले काठमाडौँमा सुन्दर ढोकामा त्यहाँ काम गर्छ।
अँ
अनि छोरा चाहिँ अहिले यो माउन्ट एभरेस्ट इन्जिनियरिङमा त्यहाँ चाहिँ अहिले टिचिङ गरिरहेको छ।
अँ अँ। ए भनेपछि सबैलाई आफ्नो आफ्नो लाइनमा लगाइसक्नु भएको छ।
लाइन
अनि कस्तो लाग्थ्यो सर छोराछोरीको हिजो बाल्यकाल देख्दा र अहिले चाहिँ छोराछोरीलाई अलिकति यो ठाउँमा बनाइदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्थ्यो? त्यो छोराछोरीले बाटोमा हिँडेको बाटोप्रति तपाईँको आफ्नो जिन्दगी कतिको खुसी लाग्छ अहिले सम्झिँदा?
सर म यहाँ आउँदाको समयको लागि हेऱ्यो भने त म यहाँ आउँदा चाहिँ दुईवटा कोठाको 1300 भाडा थियो। त्यही 1300 रुपियाँ तिर्न नसकेर म चाहिँ एउटा कोठामा बसेको मान्छे म नै हो।
अँ अँ हजुर।
र मेरो बसेको होइन।
भने छोराछोरीसँगै बस्नुभयो कि? अँ
अनि मेरो छोराछोरीले चाहिँ प्रायः जसो नास्ता कहिले पनि खाएन, किनभने मसँग त्यो खालको प्रब्लम थिएन।
हजुर। अँ भने विद्यालयमा चाहिँ घरमै बनाएको खाजा लिएर खानुपर्ने।
म एउटा खाना लिएर खानु पऱ्यो, त्यही पनि नहुने स्थिति पनि थियो।
अँ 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 अँ।
साँझ बेला भात खाने हो, बस्ने हो होइन। अनि त्यसरी
अब छोराछोरीको त त्यो थियो सर, तर तपाईँले आफ्नो जिन्दगीमा विद्यालय जीवनको खाजा भन्ने त महसुस नै गर्न पाउनु भएन होला उसो भए।
त्यो त अब अहिले त्यो कुरा भन्दा सर मलाई के लाग्छ भने सायद लाग्छ कि मेरो जीवनमा होइन ती सङ्घर्षलाई हेऱ्यो भने त कैयन खालको कुराहरू छन् होइन।
अँ अँ
त्यसलाई हेर्दाखेरि अहिले मान्छे के भन्छ, यो लालबहादुर नेपाली भन्ने मान्छे माडेको छोरा होला, प्रष्ट कुरा होइन, एकदम यसको उसको दाइ भाइ बाबुआमा सबै पढ लेख्यो होला भन्ने भन्ने देख्छ।
ए अँ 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 अँ
तर यो अहिले म जहाँ छु जे छु मेरो सङ्घर्ष र म चाहिँ एउटा चाहिँ मेरो एउटा भनौँ न कन्टिन्यू एउटा गन्तव्यको बाटोले मात्रै म यहाँ पुगेको छु।
अँ
र मलाई सबभन्दा साथ दिने चाहिँ मेरो आफ्नै जीवनसाथी, मेरो श्रीमती, उनको साथ सहयोगले प्रेरणाले होइन, उनको चाहिँ फेरि उनले चाहिँ त्यो माइतीमा सम्पत्ति ल्याएर होइन, न यो म जहाँ छु त्यहाँ चाहिँ म जहाँ छु न मेरो माइतीको दायित्व न मेरो बुवाको चाहिँ होइन, तर चाहिँ मेरो आफ्नै सङ्घर्ष, हामी दुईवटा श्रीमान श्रीमतीको सङ्घर्षले यहाँ छौँ।
ए अँ भने अँ अँ भने कुनै पनि प्रकारको दाइजो त्यो चाहिँ तपाईँले अँ अँ अनि सर एउटा छोराले चाहिँ टिचिङ गर्छ भन्नुभयो, छोराछोरी सबै आफ्नो आफ्नो लाइनमा लागे भन्नुभयो। अहिले यो जिन्दगीमा छोराछोरीले तपाईँलाई कसरी हेरिराखेका छन् भने राज्यले एउटा चाहिँ 10% आफ्नो कमाएको चाहिँ आमा बुवालाई चाहिँ छुट्याउनुपर्छ भन्छ सर। छोराछोरीको कमाइ कहिलेकाहीँ यसो खान मन लाग्छ होला, कहिलेकाहीँ पाउनुहुन्छ कि हुँदैन, माया पाउनुपर्ने जति पाउनु भएको छ कि छैन?
अब चाहिँ मेरो छोरा अहिले त्यहाँ पढ्ने कारण चाहिँ तपाईँको खासै उसको अहिले BSc IT last year हो सर।
हजुर।
ऊ अहिले चाहिँ 2-4 महिनालाई मात्रै यता पढाइरहेको छ। छोरीले पढाएको छोरी जब छोरा काठमाडौँ बस्थ्यो अनि उसले चाहिँ भाइलाई चाहिँ कोठा भाडा फिस तिरिरहेको थियो छोरीले।
हजुर हजुर।
त्यो उसले चाहिँ मलाई अहिले फुल्ली सपोर्ट चाहिँ छोरीले पनि गरिरहेको छ। र छोराले भर्खरै 2-4 महिना भयो अनि उसले पनि चाहिँ काम गरिरहेको छ।
ए जस अहिले बस्न खानलाई हजुरलाई हिजोको त्यो दुःखको दिनभन्दा अहिले छोराछोरीहरूले चाहिँ आफैले गरेर खाए पनि म आफूमा आत्मनिर्भर छु, आफूले खानका निम्ति त्यति सङ्घर्ष गर्नुपर्ने छैन भन्ने चाहिँ लाग्छ होला होइन सर?
धेरै अन्तर छ, अहिले अलिक केही सहज भएको छ।
ए हजुर। भोलिको जिन्दगीलाई तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ सर? बुढेसकालका लागि अलिकति केही जस्तो सम्पत्तिको जोहो गर्न सक्छ कतिपय मान्छेले, बुढेसकालको जिन्दगी बिताउनलाई अहिले केही न केही गर्नुपर्छ, बनाएर जोडेर राख्नुपर्छ भन्छ नि मान्छेहरू। त्यतिखेर आफ्नो जिन्दगी अहिले चाहिँ यसरी सेवामा बिताउनु भएको छ, भोलि आफ्नो जिन्दगी जो 60 वर्षको उमेर चाहिँ पार गरिसकेपछि त्यो परिस्थिति कस्तो होस् भन्ने यहाँको चाहना चाहिँ छ?
अनि सर मेरो चाहिँ के हो भने म एउटा बाइबलमा विश्वास गर्ने मान्छे सर।
हजुर।
अन्त अब विभिन्न धर्मका आफ्ना पाठा छन् र सबै धर्मले चाहिँ सत्य कुरा बताउँछ, सबै कुरा भन्छ आफ्नो क्षेत्रमा।
नै नै होइन, आफ्नो आफ्नो छ। हो।
तर मेरो बाइबलले के भन्छ भने सर, नाङ्गै आयो नाङ्गै जन्मेको नाङ्गै जाने हो, न त ल्याएर आएको न लिएर जाने हो, होइन सर?
हो।
उदाहरण मानौँ हिजो अहिले लागेको वस्त्र पनि नल्याएर आयो नि सर, नाङ्गै आयो होइन होइन सर?
यो सबै धर्ममा हुन्छ सर होइन? त्यो त हजुरको बाइबलमा मात्रै भन्दा पनि सबैको हुने नै त्यही हो होइन?
त्यही त नि हो होइन। तर म बिलिभ के गर्छु भने त्यही कारणले चाहिँ म चाहिँ जबसम्म म यो पृथ्वीमा रहन्छु होइन सर, भोलिको लागि त फिक्री चाहिँ मैले गर्नु पर्दैन, न हिजो पनि फिक्री गरेर आएको हो,
एक छाक खानका निम्ति सङ्घर्ष त गर्नै पर्यो सर होइन?
गर्नै पऱ्यो। तर चाहिँ भोलि यति सञ्चय गरौँ भन्यो भने चाहिँ मेरो त्यो छैन सर। तर मेरो लक्ष्य के छ भने जबसम्म म बाँच्छु मैले असल काम गर्नुपर्छ, समाजसेवा पनि गर्नुपर्छ होइन। र मैले चाहिँ म ठुलो बन्नलाई गर्ने होइन, तर म के को लागि त एउटा मानव भइसकेपछि मानवले गर्नुपर्ने काम गर्नुपर्छ भन्ने चाहिँ मेरो चेतना हो सर।
हजुर। ए
र भोलिको धन सम्पत्ति थुपार्ने, धनाढ्य बन्ने, ब्याजे लाउने, एबिसी लिने भन्ने कुरा होइन सर। तर मलाई एउटै कुरा हो, जुन मैले सुरुवात गरेको छु यो विद्यार्थी भाइ बहिनीहरू जो अनाथहरूलाई यसलाई चाहिँ मैले अझै राम्रोसँग व्यवस्थित गरेर राम्रोसँग पढाउन पाएँ भने त्यो नै मेरो लागि शिक्षा हुनेछ, त्यो नै मेरो लागि सञ्चय हुनेछ जस्तो लाग्दछ।
हजुर। अनि जिन्दगीको यो अवस्थासम्म आउँदा सर यसरी हामीले सङ्घर्षका कुरा गऱ्यौँ, सबैभन्दा जिन्दगीमा लालबहादुर भन्ने मान्छेलाई एकदम दुःखको समय चाहिँ कुन घडीमा आइपऱ्यो होला सर? यसो सम्झिँदा हिजो हुनसक्छ तपाईँका आफ्नै आफ्नै प्रकार हुन सक्छन् होइन? अब एउटा पढ्न नपाउने मान्छेलाई कापी कलम नपाउँदाको दुःख आफूमा होला होइन, छोराछोरीको माया नपाउँदाको दुःख आफूमा होला। सबैभन्दा सङ्घर्ष चाहिँ कुन उमेरमा कुन समयलाई चाहिँ यहाँले सङ्घर्षको जिन्दगी सोच्नु भएको छ यहाँ?
म चाहिँ दुईवटा कुरा चाहिँ प्रायः जसो सम्झिने गर्छु सर।
हजुर हजुर।
एउटा कुरा चाहिँ तपाईँको कक्षा 9 पढ्दाखेरि रजिस्ट्रेसन फर्म भर्नलाई 40 रुपियाँ नपाएर अनि साथीहरूले भोलि त्यो लालुवा ल्याएर दिन्छ सर भर्नु गएर सरले चाहिँ नभरेको कुरा मसँग स्मरण छ होइन।
ए
अनि अर्को कुरा चाहिँ 2061 सालमा माओवादीहरूले पिटे मलाई गाउँमा हुँदाखेरि।
हजुर। हजुर।
उनीहरूले के पनि पिटे भने त चाहिँ धार्मिक काममा लाग्ने, हाम्रो काममा नलाग्ने चाहिँ माओवादीहरूले पिटे। पिटिसकेपछि म
61 सालमा भनेपछि हजुरको शान्ति प्रक्रिया लगभग 63मा भयो, 61मा भने हजुर यो येशू क्रिस्टमा विश्वास थियो त्यतिखेर, त्यतिखेर पनि माओवादीले चाहिँ त्यस्तो अवस्था थियो होइन?
2 वर्ष अगाडि थियो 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 मलाई पिटे, मलाई पिटे। अनि पिटिसकेपछि म एक ठाउँमा चाहिँ बसिरहेको थिएँ। त्यहाँबाट मलाई विविध कारणवश चाहिँ त्यहाँ निकालियो। तर मैले अन्तिममा मेरो चाहिँ एसएलसी पास गरेको डकुमेन्ट चाहिँ धौराएर म इन्डिया गएको। त्यो 1000 रुपियाँमा धौराएर पैसा लिएर म इन्डिया गएर इन्डियाबाट कमाइ गरेर अनि त्यही मेरो यो औँला काटिएको हेर्नुहोस्।
त्यो डकुमेन्ट धरौटी राखेर पैसा लिनुभयो। ए
त्यही बेला नै मेरो यो औँला काटिएको छ, काटिएको हो
त्योभन्दा मेसिनमा काम गर्नु पर्थ्यो होला त्यतिखेर होइन?
हजुर होइन।
उस्तै पऱ्यो।
अनि त्यो मेसिनमा चाहिँ काम गर्दा चाहिँ त्यहाँ मेरो औँला काटियो र
त्यतिखेर तपाईँलाई साथ दिने व्यक्ति को थियो सर इन्डियामा?
एकजना थाला रेकर्डका मान्छेले मलाई चाहिँ साथ दिनुभयो, उहाँले भाडा दिनुभयो। अनि म इन्डियामा सिधै सिङ्गल गएँ, मेरो दाइहरू त्यहाँ हुनुहुन्थ्यो, त्यहाँ बसेँ।
हजुर हजुर।
तर त्यो दुईवटा दिन चाहिँ मलाई कस्तो लाग्छ भने त्यो दिन एकदमै जोखिमपूर्ण दिन थियो है, सङ्घर्षको दिन थियो। जो मसँग 5 पैसा पनि थिएन, अर्काको सहरमा अर्काको गाउँमा होइन, म बाटोमा हिँडिरहेको थिएँ। र अन्त्यमा मैले त्यो व्यक्ति भेटाएँ। आफ्नो त्यो नागरिकता सर्टिफिकेट भनेपछि मेरो जीवन थियो नि त होइन।
हजुर हजुर।
अनि त्यो राखेर मैले चाहिँ पैसा लिएर म चाहिँ इन्डिया गएको थिएँ। एक वर्षपछि म आएर कमाएर आएर त्यो पैसा दिएर मैले त्यो आफ्नो डकुमेन्ट ल्याएको थिएँ।
डकुमेन्ट लिनुभयो, त्यो ब्याजसहित नै तिर्नुभयो त्यो पैसा त्यतिखेर?
अब मैले ब्याज तिर्नु परेन, तर त्यो
ब्याज तिर्नु पऱ्यो नि, तर डकुमेन्ट त्यति बेला विश्वास थिएन कि मान्छेलाई यसले पैसा लिएर जान्छ भाग्छ भन्ने भएको कारणले मात्रै मार्कसिट चाहिँ धरौटी राख्यो।
त्यो राखेको थियो। हजुर हजुर।
अनि एक वर्षको त्यो कमाइले सर त्यतिखेर छोराछोरीलाई मात्र खर्च गर्नुभयो होला होइन? अब छोराछोरीको पढाइमा, लालन पालनमा।
हजुर, त्यो बेला मेरो नानीहरू सानो सानो थियो होइन, त्यति ठुलो थिएन, त्यस्तो चाहिँ त्यो भएको थियो।
हजुर हजुर।
हेर्नुहोस्, त्यो क्षण चाहिँ प्रायः जसो मैले
अनि एउटा त्यहाँ तपाईँले चाहिँ त्यतिखेर तपाईँको म्याडमले घरमै बसेर खेतबारीको काम नै गर्नुभयो होला तपाईँ उता जाँदा?
उनले जस्तो चाहिँ मैले भाग्दाको समयमा हाम्रो संस्कारमा चाहिँ म क्रिस्चियन भए तापनि दसैँ आइरहेको थियो।
हजुर हजुर हजुर।
मान्छे के अरे वनबाट घर आउने बेलामा म चाहिँ जङ्गलको बाटो चाहिँ माओले पिटिसकेपछि अनि मेरो श्रीमती हुँदै गर्दा बच्चा हुँदै गर्दा म निस्केको थिएँ त्यो बेलामा है।
ए हजुर
अब चाहिँ के भन्दा चाहिँ संस्कार भनेको चाहिँ सबैलाई चाहिन्छ होइन। म क्रिस्चियन भयो भने म चाहिँ त्यो हिन्दू ब्याकग्राउन्डमा चाहिँ हुर्किएको कारणले इष्टमित्र भेटघाट गर्ने होइन, रमाउने बेलामा चाहिँ म चाहिँ घरबाट निस्केको कुरा थियो अनि खेतीपाती लगाउने बेलामा निस्केको कुरा थियो।
हजुर हजुर।
तर त्यो क्षण चाहिँ म चाहिँ
सर यसरी सङ्घर्ष गर्दै गर्दा त्यतिखेर अब अलिकति सहर बजार भनेकै ठाउँमा त एउटा चाहिँ एक छाक खानाका निम्ति निकै सङ्घर्ष गर्नु पर्थ्यो। यहाँ पनि खेतबाट आएको अन्न आम्दानीले चाहिँ खानु पर्थ्यो, जति बेला यातायात पुगेको थिएन भने त्यो गाउँमा एक छाक भात खान चाहिँ कति सङ्घर्ष गर्नु पर्थ्यो सर?
अब जस्तो चाहिँ उदाहरणै मानौँ, अब हाम्रोमा खेतीपाती भनेको एकदमै एक महिनाभरि खेत लगाउने हो, तर खाना पनि एक महिना खाने हो त्यो भात चाहिँ होइन।
ए अँ अँ
अब हुने मान्छेले राख्यो भने चाहिँ दसैँ तिहारमा खाने हो।
अँ हजुर अँ
त्यो बेला चामल चाहिँ त्यस्तो बजारमा पाउँदैन थियो, त्यही नै थियो क्या होइन, त्यो खालको स्थिति थियो।
अँ
तैपनि अब मेरो घर परिवार चाहिँ अलिक सङ्घर्ष गर्ने भएको कारणले, खेतीपाती गर्ने भएको कारणले हामीलाई चाहिँ त्यो भातको अभाव चाहिँ पर्दैन
अँ लगभग भातको तपाईँलाई चाहिँ अन्नको अभाव भन्ने कुरा त्यतिखेर परेन।
थियो। हामी चाहिँ सङ्घर्ष गर्थ्यौँ होइन, खेत राम्रो गर्थ्यौँ।
अँ अँ त्यतिखेर आफ्नो खेतबारीको अन्न र सर अनि अहिले चाहिँ बजारको किनेको खानामा चाहिँ तपाईँ कतिको अन्तर मान्नुहुन्छ त खासमा हजुरले?
अनि त्यो बेलाकै चाहिँ अर्ग्यानिक ठिक छ सर।
अँ
अहिलेको त यो त गाह्रो, यसले त रोगी नै बनाइरहेको छ नि त।
अँ अँ
मुखमा टेस्टी भयो भने शरीरमा असर परेको छ।
हजुर। अनि सर यो त एउटा दुःखको कुरा तपाईँसँग सोधेँ मैले, इन्डिया गएर यसरी चाहिँ सङ्घर्ष गरेर सबैभन्दा जिन्दगीमा एउटा सुखको पललाई सम्झिँदा सरको जिन्दगीमा कुन समय आइपरेको छ?
सुखको पल चाहिँ जब म यो जिल्लामा आइपुगेँ, जिल्लामा आइपुगेपछि एक दिन मलाई चाहिँ यहाँका केही साथीहरूले मलाई पिटेर,
यसो सर त्यहाँबाट यहाँ आउने प्रेरणा चाहिँ हजुरलाई कसले मिलाइदियो? खलङ्गा बस्नुपर्छ भन्ने प्रेरणा मिलाउने कोही पात्र त हुनुहुन्थ्यो होला।
एक दिन मेरो आदरणीय पास्टर हुनुहुन्छ, पास्टर दत्तबहादुर विक भन्ने मान्छे, अनि उहाँले चाहिँ मलाई मेरो क्षमतालाई देखेर भाइ तिमी चाहिँ जिल्लामा गएर बस, त्यो ठाउँमा काम गर भनेर उहाँले नै मलाई प्रेरणा दिनुभएको हो, उत्साह दिनुभएको हो।
हजुर हजुर। हजुर हजुर। हजुर।
पास्टर दत्तबहादुर विक भन्ने मान्छे हुनुहुन्छ उहाँ चाहिँ।
अनि त्यसपछि त्यहाँबाट आउनुभयो?
उहाँले यहाँ आइसकेपछि म यहाँ आइसकेपछि अलिक काम चाहिँ मेरो अलिक तीव्र रूपमा बढ्न थाल्यो।
अँ
अनि यहाँको स्थानीयले चाहिँ के कुरा गरेर अनि यहाँ आएपछि मलाई चाहिँ हाम्रो पास्टर हिमात नेपालीले पनि उहाँले पनि साथ दिनुभयो।
हजुर।
र त्योभन्दा बेटर चाहिँ मलाई चाहिँ साथ चाहिँ हाम्रो आदरणीय वीरबहादुर दाजु, उहाँले चाहिँ तपाईँ चिन्नुहुन्छ, हाम्रो यहाँनिर हाम्रो राजु भाइको फ्यामिली, उहाँहरूले मलाई एकदमै साथ दिनुभयो, लागि पर्नुभयो।
अँ अँ हजुर हजुर। अँ
र उहाँहरूकै प्रेरणा, उहाँहरूकै साथ सहयोगले अनि म यो ठाउँमा चाहिँ मेरो सेवाकाई चाहिँ एकदम गाह्रो थियो।
सुरु सुरुमा त तपाईँलाई खलङ्गा बस्दा चुनौती त निकै थियो होला।
तर उहाँहरूले मलाई चाहिँ एक दिन मलाई चाहिँ साथीहरूले पिट्ने कुरामा चाहिँ भनिसकेपछि म उहाँलाई भन्छु, उहाँले भन्नुभयो तपाईँलाई पिट्ने मान्छे जो आउँछ हामी छौँ।
हजुर।
त्यो उत्साह दिइसकेपछि म यो ठाउँमा बस्न बाध्य भएँ।
अँ अँ भने त्यो तपाईँ कति सालदेखि?
अनि मलाई एकदम त्यो खुसी लाग्यो। त्यो चाहिँ 2067मै थियो। त्यो म यहाँ छु अनि मलाई फागुनमा त्यो कुरा आयो, म पुसमा यहाँ आएँ, फागुनमा मलाई चाहिँ पिट्ने खेद्ने कुरा आयो होइन।
67 सालदेखि चाहिँ अहिले? अँ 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 अँ
तर म चाहिँ त्यो बेला त्यो फ्यामिलीले मलाई सपोर्ट दिनुभयो, हाम्रो हिमा दाजुले पनि सपोर्ट दिनुभयो।
हजुर हजुर।
र अरू कुरा चाहिँ मलाई खुसी कुरा चाहिँ तपाईँको यो जुन मेरो विद्यालय मैले दर्ता गर्नुपर्ने थियो, त्यो विद्यालय, यो विद्यालय चाहिँ 2063मा के अरे 73मा हाम्रो प्रकाश चन्द सरले चाहिँ उहाँको पहलमा उहाँले एकदमै लागि परेर काम गर्नुभएको छ।
अँ कति सालमा गर्नुभयो त्यो? 73मा। हजुर। अँ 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 73 सालमा गरेर सर अनि 74देखि शैक्षिक सत्र सल्लाह सञ्चालन गर्नुभयो होइन?
अनि 74देखि मैले क्लास सुरु भयो। अनि हाम्रो घमन चन्द उहाँको पनि एकदमै then छ।
हजुर हजुर।
अनि यो बालबालिका उद्धार केन्द्र दर्ता गर्नमा हामी घमन चन्द सर र मेरो दुइटैको then छ।
यो अनाथ बालबालिकाको चाहिँ कति 74देखि नै हजुर?
यो 76देखि
76देखि त्यसपछि निरन्तर रूपमा चलिराखेकै छ अहिलेसम्म होइन?
चलिरहेको छ। हजुर, मलाई यो कुरामा साथ दिने चाहिँ यहाँको स्थानीय व्यक्तिहरूमा अनि प्रकाश चन्द, घमनबहादुर चन्द, अनि वीरबहादुर विक, राजु विक, उहाँको फ्यामिलीहरू, अनि हिमा दाजु, यो जिल्लामा आइसिए प्रसाद, अरू विविध व्यक्तिहरू पनि हुनुहुन्छ है।
हजुर। अँ अँ
कतिजनाको नाम चाहिँ मैले लिन नसके तापनि
अनि सुरु सुरुमा चाहिँ तपाईँलाई चुनौती एउटा पास्टर यहाँ आएर बस्दाखेरि त्यो कतिको पाउनुभयो सर? अघि पनि अब कसैले पिट्छ केही गर्छ भने हामी छौँ भनेर एउटा हौसला दिने व्यक्ति पाएँ भन्नुभयो, त्यतिखेर अन्य समाजले चाहिँ तपाईँलाई के भन्थ्यो सर त्यतिखेरको अवस्था?
समुदायले त अब यो व्यक्ति टन्नै पैसा लिएर आएको होला होइन, अब यो किन भने डलरै भन्थ्यो होइन।
अँ अँ हजुर हजुर।
तर मैले चाहिँ त्यही डलर हो कि होइन त भन्नलाई चाहिँ मैले के भने सेल्फ डिपेन्डेन्ट होइन, म पढ्नुपर्छ भनेर मैले भेरियन क्याम्पस पढ्ने, अब चाहिँ म भेरियन क्याम्पस ब्याचलर पढ्दै अनि एउटा विद्यालय चलाएर म चाहिँ मैले आफ्नै व्यवसाय गरेर म काम गर्ने भनेर चाहिँ मैले यो विद्यालय चाहिँ सुरुवात गरेको हुँ।
हजुर। हजुर।
र अनाथालय चाहिँ सुरुवात गर्न कारण के भन्दा चाहिँ समाजसेवा पनि गरेर।
बस यो सर तपाईँको चाहिँ के पनि भन्ने गरिन्छ भन्नुहुन्छ भन्दा तपाईँको बोर्डिङमा एउटा हिन्दू धर्मको विद्यार्थी चाहिँ पढ्दै पढ्दैन होइन, यो फलानु देखाएको दृष्टिकोणमा मान्छेले के भन्छ, फलानु बोर्डिङ भनेको त यो क्रिस्चियनको बोर्डिङ हो, यो हो होइन, यस्तो खालको चाहिँ नजरले मान्छेहरूले बाहिर हेर्ने गर्छन् सर। यो बारेमा पनि अलिकति हजुरले हजुरको मुखबाट नै अलिकति प्रष्ट रूपमा यो हो भनेर चाहिँ हजुरले नै भने हामी सुन्न चाहन्छौँ। जस्तो तपाईँकोमा क्रिस्चियन समुदायको मात्रै चाहिँ पढ्न पाउने हो कि अथवा बाहिरको व्यक्ति पनि हजुरको बोर्डिङमा चाहिँ चाह्यो भने पढ्न पाउने हो कि के हो खास चाहिँ?
धन्यवाद सर, यसको लागि एकदमै तपाईँ असल कुरा गर्नुभएको, प्रश्न गर्नुभएको छ।
हजुर।
म यसमा साह्रै आभारी छु। विद्यालय भनेको यो धार्मिक विद्यालय होइन, नेपाल सरकारमा दर्ता भएको छ, नेपाल सरकारको पाठ्यक्रम युज गर्ने हो।
हो।
जस्तो उदाहरणले मानौँ, म पास्टर भए तापनि मेरो विद्यालय चाहिँ क्रिस्चियन, उनीहरूले म पास्टर भएकाले क्रिस्चियन भए तापनि तर मेरोमा चाहिँ हिन्दू टिचर पनि छन्, हिन्दू विद्यार्थी पनि छन्।
ए अँ अँ
र म चाहिँ एउटा शिक्षित व्यक्ति भएको कारणले अथवा चाहिँ म मेरो शिक्षाप्रति चाहिँ इच्छा भएको कारणले मैले बाइबल पढाउने मेरो चर्चमा हो, तर मेरो विद्यालयमा होइन है।
अँ हजुर।
मैले बाइबल पढाउन सक्छु, चर्चमा पढाउन सक्छु, तर हजुर
भन्नाले तपाईँले नेपाल हिन्दू के अरे धर्मनिरपेक्ष राष्ट्र त हो सर होइन, तर भोलि तपाईँको बोर्डिङमा कोही व्यक्ति टिका लगाउन चाह्यो भने त्यसले टिका लगाउने कि पाउने कि नै, त्यो स्वतन्त्रता त्यो तपाईँको बोर्डिङमा छ?
हो पाइरहेको छ सर। यहाँ चाहिँ हाम्रो कार्यक्रम हुन्छ, उनीहरूले हिन्दू विद्यालय टिका लाउँछन्, अरू टिका लाउँदैनन् होइन।
अँ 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 अँ
मैले भइहालेँ, हाम्रोमा चाहिँ हिन्दू चाहिँ टिचर पनि हुनुहुन्छ, नत्र म राख्दैन थिएँ नि त।
ए हजुर हजुर हो
हिन्दू इसाई दुइटै टिचरहरू छन्, दुइटै विद्यार्थी छन्। तर जुन व्यक्तिले भरम छैन नि, त्यो चाहिँ उनीहरूले व्यवसाय भाँड्नलाई भरम राखेको थिए।
हजुर अँ अँ अँ
पहिले त मलाई विद्यार्थी दिएन त्यही भनेर, तर जब मैले प्रश्न बोलेँ अनि अहिले चाहिँ हामीसँग विद्यार्थी
अँ कहिलेकाहीँ धिक्कार लाग्दा सर, अहिले येशू क्रिस्ट यसरी चाहिँ तपाईँ जो चाहिँ धर्ममा आस्था विश्वास छ होइन, येशूको धर्ममा तपाईँले आफ्नो पास्टरको भूमिका निर्वाह गर्नुभएको छ, हिजो धामीको भूमिका पनि निर्वाह गर्नुभयो, जीवन यसरी सङ्घर्षमा ल्याउँदा कहिलेकाहीँ यसो हिन्दू धर्ममा पनि यो चाहिँ कुरा ठिक थियो कि भन्ने चाहिँ मनमा कहिलेकाहीँ आउँछ कि आउँदैन सर?
हजुर सर। अब मेरो विचारमा म एउटा पास्टर भएको हैसियतले म यो धर्म ठिक, यो धर्म बेठिक भनेर भन्दैन, तर वास्तवमा सत्यता कहाँ छ म त्यो कुरा मात्रै भन्छु सर।
अँ हो अँ अँ
म स्वयं चाहिँ मैले हिजो हिन्दू ब्याकग्राउन्डबाट आएको मान्छे भएको कारणले म उसलाई म घृणा गर्दैन सर। किन घृणा गर्दैन भन्दा जस्तो उदाहरणले मानौँ, मलाई चित्त बुझेर म बाहिर निस्किहालेँ, मैले किन उसको खिलाफमा गर्ने?
अँ अँ अँ
मेरो साथीहरू जस्तो उदाहरणले मानौँ, हाम्रो के अरे हमाल सर चाहिँ एकदम यहाँ प्याप्ने साथी हुनुहुन्छ, उहाँ खङ्गार हिन्दू हुनुहुन्छ, हामी सँगै बस्छौँ, खान्छौँ पिन्छौँ, रियालिटी कुरा होइन।
अँ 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 अँ
त्यस कारणले भनाइ मतलब के भन्दा चाहिँ म चाहिँ यो ठिक यो ठिक भन्दा पनि मलाई यो पाटो ठिक लाग्यो, मलाई यो बाटोमा आयो शान्ति मिल्यो, म यो बाटोमा आएँ। तर म हिजो चाहिँ म यस्तो देउता यस्तो यस्तो म भनेर भन्दैन र भन्लाई पनि म ठिक मान्दैन। के भन्दा चाहिँ यसले गर्दा चाहिँ धर्मलाई भेद गर्ने हिँड्न पाउनु पऱ्यो।
भने आफ्नो स्वतन्त्रतामा सबै हिँड्न पाउनुपर्छ।
मलाई चित्त बुझेर म निस्किहालेँ भने किन त्यही थालमा चाहिँ मैले त्यो बारेमा चाहिँ नकारात्मक कुरा गर्ने भन्ने मेरो पाटो हो सर।
अँ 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 अब अहिलेको जिन्दगीदेखि समग्रमा चाहिँ सर सन्तुष्ट हुनुपर्छ भन्ने बुझ्नु पर्यो उसो भए।
एकदम एकदम एकदम।
हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिमतिर पनि छौँ सर। यहाँका सुख र दुःखका कुरा पनि यहाँ हामीले कार्यक्रममा सुन्यौँ, तर अब भोलिको प्लानका कुरा पनि तपाईँ आफ्नो सामाजिक क्षेत्रमा लाग्छु भन्नुभएको छ। कुनै चुनौती आइपऱ्यो भने त्यो चुनौतीलाई तपाईँले कुन रूपमा लिनुहुन्छ सर?
त्यो चुनौती चाहिँ जीवन सङ्घर्ष हो होइन, र त्यो समयले नै त्यो समस्या समाधान गर्छ।
अँ अँ
किन भन्दा चाहिँ मलाई थाहा छ, मैले यो ठाउँमा यो घर बनाउँदा, यो अनाथालय खोल्दा, विद्यालय खोल्दा मलाई कसैको पनि चाहिँ मेरो आफन्तको साथ सपोर्ट थिएन, तर यहीँको चाहिँ स्थानीय समुदायको साथ सपोर्ट थियो होइन।
अँ हजुर हजुर अँ अँ
भने जुन सङ्घर्ष आउँदछ त्यति बेला त्यो सङ्घर्षले चाहिँ आफै समाधानको पाठ ल्याउँछ कि म त्यो कुरामा विश्वास गर्छु।
हजुर। अनि सर मैले कार्यक्रम करिब करिब अन्तिम अन्तिममा पनि हामी छौँ, धेरै समय यहाँसँग यसरी अन्तरङ्ग कुराकानी भयो। मैले सोध्न छुटाएको र तपाईँलाई अझै पनि केही भनौँ भनौँ जस्तो मनमा लागेको छ भने कार्यक्रमको अन्तिम अन्तिम चरणमा यहाँले छोटोमा राखिदिनुहोस् न।
विशेष यहाँलाई धन्यवाद सर, यो समय लिएर आउनुभयो।
हजुर।
जो मेरो सङ्घर्षको बारेमा तपाईँहरूले चाहिँ बुझिदिनु भयो र विविध खालका चाहिँ एउटा व्यक्तिमा भइपरिरहने कामहरू त थुप्रै छन्, तर पनि चाहिँ कति कुरा चाहिँ सबै कुरा चाहिँ हामीले प्रश्न गर्न हामी सक्दैनौँ।
हजुर।
म एउटा पास्टर भएको हैसियतले अहिले चाहिँ यो समुदायमा जस्तो हजुरले उठाएको चाहिँ प्रश्न चाहिँ त्यो विद्यालयमा क्रिस्चियन पढाइ हुन्छ, के अरे बाइबल पढाइ हुन्छ भन्ने कुराहरू होइन, र सँगै चाहिँ के अरे ऊ एउटा चाहिँ डलर आउँछ भन्ने कुराहरू होइन, र मान्छेको मुखबाट चाहिँ प्रायः बाहिर आउने गर्दछन्। तर म के भन्छु भने डलर चाहिँ आफ्नो परिश्रममा छ, मिहिनेतमा छ र इमान्दारतामा छ है। अब उदाहरणलाई मानौँ, डलर भन्ने व्यक्तिहरूले आएर चाहिँ मसँग एकपल्ट बुझ्यो भने अथवा चाहिँ सँगै साथ गऱ्यो भने बल्ल थाहा हुन्छ डलर कस्तो भनेर, होइन। र अर्को कुरा चाहिँ यहाँलाई धन्यवाद दिन चाहन्छु, यस समयमा हामीलाई चाहिँ मेरो बारेमा चाहिँ के कुरा चाहिँ राख्ने अवसर दिनुभयो। र आगामी दिनहरूमा मेरो लक्ष्य भनेको चाहिँ यो जिल्लामा रहेर समग्र चाहिँ त्यस्तै दबिएका पिछडिएका शिक्षाप्रति चाहिँ व्यक्तिहरूलाई चाहिँ सेवा गर्ने चाहिँ मेरो इच्छा छ, अगाडि बढ्ने इच्छा छ। र म चाहिँ यदि साँच्चै नै त्यो खालको व्यक्ति भयो भने उसलाई चाहिँ जसरी पनि उसलाई चाहिँ के गर्न चाहन्छु, सेवा र उसलाई चाहिँ उसको पढाइप्रति चाहिँ लगाव चाहिँ गर्न चाहन्छु सर।
हुन्छ, हामी यो छोटो समयमा यहाँसँग अन्तरङ्ग कुराकानी भयो र यहाँका जीवनका विभिन्न सङ्घर्षका कुराकानी सुन्ने अवसर पायौँ। यो अवसरका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद सर।
हुन्छ, हस्। आदरणीय श्रोता दर्शक महानुभावहरू, यतिखेर हामी बारेकोट गाउँपालिकामा जन्म भई हाल खलङ्गामा समाजसेवा गर्दै आउनुभएका लालबहादुर नेपालीसँग उहाँका जीवनका सङ्घर्षका भोगाइका कुराकानी गऱ्यौँ र यो कुराकानी हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाका लागि हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर पनि यहाँले साथ दिनुहोला र आगामी दिनमा कार्यक्रमलाई अझ सुधार गर्ने विषयवस्तुहरू छन् भने पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सुझाव दिन सक्नुहुनेछ भन्दै आजको यो कार्यक्रमबाट प्रविधि संयोजनमा साथ दिने मित्रलाई पनि धेरै धेरै धन्यवाद। आगामी बसाइमा भेट्ने नै छौँ। अहिलेको बसाइबाट छुट्टिन्छौँ। नमस्कार।